बाहिरबाट चाहिँ हेर्न पाउनुहुन्छ हैन, तर भित्र चाहिँ ल अहिले चाहिँ हेर्नलाई आउनु भएको रहेछ, फर्किँदै हुनुको लागि अहिले लेबरिङको काम हुँदै चाहिँ लगाइएको छैन। यो बाहिरको भाग
ओहिरेको ओहिरेकै। नेपाल अधिराज्यमा यस्तो भवन छैन नि त, यो विदेशी सिस्टमको।
हो भइरहेको छ। तल स्ट्यान्ड तयार गर्दै हुनुहुन्छ भने यसै चाहिँ आउँदैछ र यो चाहिँ बाहिर राख्नको लागि स्ट्यान्ड। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु धरान 16 नौलो बस्ती भन्नुहुँदो रहेछ, बहुभाषिक पाठशाला निर्माण स्थल है। र विशेष गरी यहाँ धमाधम काम भइरहेको कारणले गर्दा चाहिँ अहिले चाहिँ हेर्न आउनुहुने, घुम्न आउनुहुनेहरूलाई चाहिँ पुरै प्रवेश बन्द नै गरिएको छ है। आए पनि यहाँ बाहिरैबाट चाहिँ हेर्न पाउनुहुन्छ होइन, तर भित्र चाहिँ प्रवेश गर्न निषेध गरिएको छ। र भित्र के के काम हुँदैछ, कामको अवस्थाबारे म भित्र नै गएर जानकारी दिनेछु भने यहाँ बाहिर चाहिँ धेरैजना गेटमा उभिराख्नु भएको थियो है। उहाँहरू चाहिँ अब भित्र जान चाहिँ बाहिरैदेखि हेर्नुपर्ने हुन्छ है। यस्तो छ, एकदमै सुन्दर सिसाको गोलो घर, मेयर हर्क साम्पाङको परिकल्पना होइन, धरान उपमहानगरपालिकाबाट निर्माण भइरहेको छ। रङरोगनले चाहिँ टिक्क बनिसकेको छ। अब काम भनेको भित्रको काम बाँकी छ मलाई जहाँसम्म लाग्छ होइन। निकै ठुलो टिम हुनुहुन्छ र यो चाहिँ दिपादेल कन्स्ट्रक्सनले काम गरिरहेको छ र यहाँ इन्जिनियर भाइ पनि हुनुहुन्छ, त्यहीँबाट खटिनु भएको होइन। ल अहिले चाहिँ हेर्नलाई आउनु भएको रहेछ, फर्किँदै हुनुहुन्छ किनभने यहाँ निर्माण काम धमाधम भइरहेको कारणले गर्दा भित्र जाने ठाउँ छैन, बाटो निर्माण हुँदैछ। त्यही भएर पनि केही समयको लागि चाहिँ नआइदिनु होला है। उहाँहरू फर्किँदै हुनुहुन्छ नि त, र हामीले जानकारी दिने हो। यस्तो छ, बाहिरबाट देखाउँदै देखाउँदै यस्तो छ भने म भित्रै लान्छु तपाईँहरूलाई। बाटो चाहिँ बन्द गरिएको छ, त्यही भएर हामी रिपोर्टिङ गर्न आउनेहरूलाई चाहिँ यताबाट हामी पस्यौँ, तर यहाँ घुम्न आउने हेर्न आउनेहरूलाई चाहिँ केही समयको लागि चाहिँ नआइदिनु होला है, किनभने दुःख मात्र हुन्छ। र अहिले चाहिँ निर्माण काम तीव्र गतिमा भइरहेको छ र यो गार्डनको लागि यहाँ फुल लाउनको लागि उहाँहरूले माटो यो फिलिङ गर्ने काम गरिराख्नु भएको छ भने यो बाटोमा चाहिँ मजाले स्थानीय ढुङ्गा लाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ बसन्तपुरबाट टिमै ढुङ्गा सहित आउनु भएको छ र उहाँहरू आफैले यसरी लाउँदै हुनुहुन्छ। र धरानमा नेपालमै भनौँ यो पहिलो गोलो घर है, सिसाको गोलो घर अहिलेसम्मको सबैभन्दा ठुलो है। र आज चाहिँ विशेष गरी सुवर्ण दाजु पनि आउनु भएको छ, पर हुनुहुन्छ उहाँ चाहिँ पहिलोचोटि हो उहाँको यो निर्माण स्थलमा चाहिँ बहुभाषिक पाठशालामा चाहिँ भनौँ न। र अहिलेको काम चाहिँ यता पनि भइरहेछ, यता पनि होइन, यहाँ तल पनि काम भइरहेको छ, रङरोगनको काम पनि भइरहेको छ जहाँसम्म मलाई लाग्छ। म तल पनि जानेछु भन्दै यहाँ दाजु जाँदै हुनुहुन्छ, हेर्दै हेर्दै कस्तो लाग्यो। अहिले हामी अवश्य पनि उहाँसँग पनि जोडिनेछौँ होइन। निकै ठुलो टिम हुनुहुन्छ, काम गर्ने टिम मात्र हुनुहुन्छ यहाँ, काम गर्ने टिम सँगै हामी घुम्न आउनेहरू आज हुनुहुन्न भनेपछि आज निकै ठुलो टिम हुनुहुन्छ। यो मजाको डिजाइन तयार गर्दै हुनुहुन्छ। यो बिचमा पनि केही बस्ने छ होला जहाँसम्म लाग्छ। यो गोलो घर नजिकै बाटो यसरी ढुङ्गाको टालीको बाटो है, ढुङ्गाको बाटो भन्दा एकदमै राम्रो लाग्छ मलाई चाहिँ है। यहाँ के तयार हुँदैछ, मजाको यो बस्ने जस्तो पनि छ होइन, त्यो बारे पनि म अहिले सोध्नेछु। यतापट्टि गार्डनको काम। नमस्कार दाजु, ल धमाधम, यो के को लागि हो?
नमस्ते बहिनी। हजुर, यो गार्डनको लागि
ल, गार्डेनको लागि अहिले माटो ए लेबलिङ, गार्डेनको लागि अहिले लेबलिङको काम हुँदैछ।
माटो लेभलिङ गरेको
अब
भोलि पर्सिबाट यो आउँदैछ फुलहरू
ए फुलहरू आउँदैछ, अब ठाउँ तयार पार्दै हुनुहुन्छ।
तयार पार्दै।
कहिलेदेखि रोप्ने काम?
खै भन्नु त भोलिदेखि नै भन्दैछ, गमला फुलहरू रेडीमेड फुलहरू आउने भन्दैछ।
ए भोलिबाट चाहिँ फुलहरू रोप्नु सुरु गर्नुपर्ने।
भोलि अर्डर दिइरहेको छ, अब आउँदैछ भोलि न पर्सिबाट
ए योसँगै माथिल्लोको भाग चाहिँ बनाइसक्नु भएको हो?
सकेको।
ल, माथिल्लो डिल बनाइसक्नु भएको छ, अब तल्लो डिल छ। र यहाँ चाहिँ भनेपछि प्रवेश गर्न पाइएन हो?
हजुर
यो गार्डनमा चाहिँ प्रवेश गर्न पाइएन हो?
पाइन्छ,
बाटोहरू राख्नु भएको छैन र नि,
पाइँदैन त, पाउँछ पाउँदैन, गाह्रो हुन्छ, उयो हुन्छ, दुबो आउँछ, दुबो
हेर्ने मात्रै होला। ए त्यसो भने यो बाटो हिँड्दै हेर्ने मात्रै होइन त?
पाइन्छ, त्यो दुबोमा पनि जान पाइहाल्छ नि।
ए
नयाँ नयाँ त पाइएन, पछि पुरानो अब राम्रोसँग उम्रिसकेपछि पाइन्छ।
ए नयाँमा चाहिँ जान पाइएन।
नयाँमा त अब जानु
ल, उहाँहरूको काम देखाउँदैछु, कामसँगै जानकारी पनि दिँदैछु। यस्तो छ यो बाहिरको भाग अहिले म देखाउँदैछु। बाहिरको भाग योभन्दा अगाडि कस्तो थियो भनेर भिडियोमा हेर्न सक्नुहुन्छ है। यस्तो माया लाग्दो, यस्तो विरक्त लाग्दो थियो। यो फोहोर फाल्ने ठाउँ थियो है। हेर्नु त, यस्तो चिटिक्क बारबेर कलर गरेर अब यो डिजाइन सहितको बाटो तयार हुँदैछ, काम गर्दै हुनुहुन्छ।
केटाहरूलाई नजिकमा पाउँदैन।
त्यही भएर उहाँहरूलाई डिस्टर्ब गरिनँ, किनभने हामी प्रायः आइ नै रहेका छौँ। हामीलाई पनि प्रायः जानकारी नभएको कुराहरू मात्र उहाँहरूलाई सोध्छौँ होइन, नत्र चाहिँ हामी आफै नै जानकारी दिन्छौँ। र यो चाहिँ स्थानीय ढुङ्गाको यो टाली र यो गोलो घर बहुभाषिक पाठशालामा चाहिँ वरिपरि नै स्थानीय ढुङ्गा लगाइएको छ भने अहिले यो गार्डनमा पनि स्थानीय ढुङ्गा लगाइएको छ। बाहिरको चाहिँ लगाइएको छैन। यो बाहिरको भाग हुँदै चाहिँ भन्दै यसरी तयार हुँदैछ। तल्लोपट्टिको भाग देखाउँ, फोहोर फाल्ने ठाउँ है, यस्तो राम्रो भएको छ। यो सँगै जोडिएको नजिकै तारा सुब्बा स्मृति पार्क पनि छ। यहाँ आउँदाखेरि चाहिँ त्यहाँ पनि जान सहज हुनेछ। यो चाहिँ एउटा विद्यालय जस्तो हो भने त्यो चाहिँ घुम्नको लागि पार्क नै रहेको छ। अहिले यसरी काम भइरहेको छ। उहाँहरूलाई चाहिँ नबोलाई आफूले नै जानकारी दिइरहेछु। तल्लो साइडमा चाहिँ के बन्दैछ है, यहाँ कलर भन्दा पनि प्राइमर।
कालो कालो रङ छैन भाइ, भनेको नि ल ल जाऊ हेर त।
ल, यहाँ दाइ हुनुहुन्छ। नमस्कार दाजु, के तयार हुँदैछ यो?
नमस्कार बहिनी, यो हाम्रो एसीको स्ट्यान्ड, एसीको बाहिरको कम्प्रेसर राख्नु
ए एसीलाई राख्ने। ओहो, बलियो।
एकदम बलियो।
यो सबै चारवटै राख्नुपर्ने हो? चारवटा एसीमा चारवटा कि कसो?
छवटा एसी छ होइन, आठवटा एसीको लागि यो
ए आठवटाको लागि चारवटाले काम गर्यो।
काम गरेँ।
ए ल, यो चाहिँ हो फेरि आउँदैछ।
दुईवटा थपिँदैछ नि त फेरि,
र यो चाहिँ बाहिर राख्नको लागि स्ट्यान्ड तयार हुँदैछ। उहाँले
भोलि यहाँ राखिँदैछ कि त्यही भएर आज कलर गरेर राखिदिनु पऱ्यो।
भोलि चाहिँ
यो राखिँदैछ, भोलि आउँदैछ।
आउँदैछ होइन त?
एसी त आइसक्यो, फिट भइसकेको छ कि बाहिरको कम्प्रेसर।
यो बाहिरको हजुर कम्प्रेसन
भोलि बिहान टेस्टिङ हुन्छ हाम्रो भोलिदेखिको।
परीक्षण, एसीको परीक्षण भोलिबाट। अहिले निकै ठुलो टिम हुनुहुन्छ। यसरी काम भइरहेको छ। कलर होइन, कम्प्रेसर राख्नको लागि ठाउँ तयार गर्दै हुनुहुन्छ
मदन दाई चाहिँ अलराउन्डरै हो मान्छे।
अलराउन्ड कम्पनीमा अलराउन्डै गर्नुपर्छ त,
उहाँ हुनु भएन भने त यहाँ कामै चल्दैन नि।
हो।
यहाँ सबैभन्दा ह्यान्डसम पनि दाइ नै देख्छु म।
सबै अलराउन्डै गर्नुपर्छ कम्पनीमा।
भिडियोमै भनिदिनुपर्छ है क्या हो, भाउजू पनि खुसी होस् न।
अलराउन्ड दाइको काम।
हाम्रो यो ठेकेदार चाहिँ दिपा।
यता भाइ हुनुहुन्छ नगर प्रहरी भाइ, उहाँ बिना त झन् यो अधुरो नै हुन्छ होइन भाइ?
अब यतातिर चाहिँ यहाँ गार्डेन
अहिले घुम्न आउनेहरूलाई पुरै बन्द हो, बन्द छ अहिले, किनभने यो प्रवेश होइन द्वारमा नै काम भइरहेको कारणले गर्दा पनि।
हजुर, पुरै बन्द हो। हजुर हजुर, त्यही गेटमै टाइल लाग्दैछ कि त्यो भएर बन्द गरिदिँदैछ तत्काललाई।
यो अब यो बाटो बनाइसकेपछि चाहिँ खोल्ने हो कि कसो?
यो अब पर्सितिर फुलको मान्छेहरू, गार्डनको मान्छेहरू, यो दुबो रोप्ने मान्छेहरू आउँछ भन्दै हुनुहुन्छ दाइहरूले।
हजुर,
अब अलिक अलिक दिन अझै नखुल्न सक्छ।
यो बाटो तयार भइसके तापनि अलिक दिन चाहिँ भित्रको कामले।
हजुर,
पहिले मल लाउँछ, मल लगाएर अनि गोबर लगाउँछ।
अलिक दिन नखुल्न सक्छ।
दुबईको मान्छे भोलिदेखिको आउँछ होला।
ए
गमला समलाहरू छ, फुलहरू सबै आउँछ होला।
हजुर
हजुर, त्यसपछि होइन धमाधम सिँगारको काम भनौँ न, सिँगार भन्दा पनि गार्डनको
गार्डनको कामहरू हुन्छ भोलिदेखिको।
काम गरिनेछ। अहिले चाहिँ घुम्न आउनेहरू भन्दा पनि यही काम गर्नेहरू मात्रै हुनुहुन्छ नि होइन?
हजुर,
हजुर हजुर।
तर पनि निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ।
धेरै छ नि त काम गर्नेहरू।
अहिले चाहिँ धेरै नै हुनुहुन्छ प्राय होइन, पाटो पाटो आफ्नो
हजुर, आफ्नो आफ्नो डिपार्ट गार्डनमा हुन्छ।
गार्डनमा हुनुहुन्छ,
कलर लाउने कलर, यो टाइल्स राख्ने टाइल्स, बाटो बनाउने बाटो भन्दैछ।
बाटोको बाटो। हजुर, ल अब भने चाहिँ सक्ने तर्खरमा भनौँ न। यता बुवा चाहिँ कहाँबाट?
हजुर,
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
मेरो यतै बासिन्दा हो।
ए यहाँ रेखदेख गर्दै हुनुहुन्छ। कस्तो बन्दैछ?
राम्रै छ।
राम्रो, मन पर्यो? नजिकै होइन? र यो ठाउँ कस्तो थियो पहिले?
पहिले यो त बगर हो।
बगर अनि फोहोर फ्याल्ने ठाउँ
बगर यो पहिले बगर थियो, त्यहाँबाट यो केटाकेटीलाई फुटबल ग्राउन्ड बनाएको थियो।
हो।
अनि पछि अनि यो एमाले यो स्वास्थ्य चौकी बनाइदियो। त्यसपछि काङ्ग्रेसले यो वडा अध्यक्षले प्रहरी चौकी हस्पिटल उठायो।
हजुर
अनि मेयर साहबले यहाँ यो पनि यो भवन पनि यो 4 नम्बर वार्डमा लान खोजेको थियो अरे मेयरले।
हजुर।
अनि 16 नम्बरको वडा अध्यक्षले कुरा गरेर अनि यहाँ खाली ठाउँ छ, यहाँ बनाउनु लगाएको, शिलान्यास गरेको
ए यहाँ ठाउँ छ भनेर थाहा थिएन होला है?
थाहा थिएन।
र यति राम्रो ठाउँ रहेछ होइन?
वडा अध्यक्षले यहाँ कुरा गरेर अनि यहाँ राख्नु लगाएको।
ओहो, भनेपछि
उहाँ त जङ्गलमा कहाँ राख्नु 4 नम्बर वार्डमा।
4 नम्बर वडामा जान्थ्यो नत्र।
ऊ त जान्थ्यो।
र अहिले यो बनेपछि कतिको यहाँ घुम्नको लागि हेर्नको लागि आइराख्नु भएको छ?
र अस्ति के अरे पत्रकारले त्यो रिमोटबाट चाहिँ उडाएको थियो कि, त्यो उडाएको देखेर त्यो सबै देखाए चाहिँ भाइरल बनाइदिएछ।
ड्रोन
अनि क्यु यत्तिकै
भाइरल भयो।
भाइरल देखाएछ, सबै गाउँको सबै देखाइदिएछ माथि माथि उडाएर।
हजुर,
अनि त्यो देखेपछि त अनि सबै झापा बिरार्न सबैबाट आउनु थाल्यो।
त्यति टाढा टाढाबाट है।
ए ओहिरेको ओहिरेकै।
अनि अचम्मको घर छ नि त होइन?
अचम्म अब नेपाल अधिराज्यमा यस्तो भवन छैन नि त, यो विदेशी सिस्टमको यो
हो हो हो, नमुना घर।
नमुना हो। फर्स्ट टाइममा यो यहाँ बनाएको छ क्या।
र तपाईँहरू पनि पहिलोचोटि नै देख्नुभयो होला।
मलाई त वडा अध्यक्षले भन्थ्यो यो बनाउनुभन्दा अगाडि नै यो गोलो घर बनिन्छ भन्ने कुरो गरेको थियो। हामी त गोलो घर त छाना मात्रै गोलो भनेर जस्तो लाग्यो, भरे पछि शिलान्यास गरेपछि पछि यो बनाउँदाखेरि पो थाहा भयो।
बहुरङ्गी बहुरूपी हुनुहुन्छ कि हजुर चाहिँ त्यो चाहिँ अलि अर्कै।
एकदमै चित्त बुझ्ने बन्यो होइन त?
दाजु अब
खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुनुहुन्छ?
खुसी यहाँ हाम्रो के अरे शिलान्यास गर्दाखेरि
झार रोप्ने तयारीहरू आउनु
झार रोप्ने भोलिदेखिको सायद आउँछ होला।
मेयरले भन्दै थियो अब यो तपाईँको गाउँमा यस्तो चिज बनिन्छ, हेरचाह गर्नु, के अरे चोर्ला
भोलिदेखिको यो गमला समलाहरू पनि रहेछ 45वटा होइन, 45वटा गमलाहरू पनि रहेछ।
हो हो, बिगार गर्लान्
रेखदेख गर्नु, सिसा ढुङ्गा हान्ला केटाकेटीले भनेर
बिजुलीको पोलहरू पनि गाडिने कुरा छ
ए
भनेको थियो।
भोलिदेखिको।
यो माथिको होइन?
त्यही अनुसार रेखदेख गर्दै हुनुहुन्छ।
हामी त चेकिङ गरिरहेको छौँ।
ओहो, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम दिलबहादुर श्रेष्ठ,
हजुर, दिलबहादुर श्रेष्ठ। के भन्छ यो टोललाई?
नौलोपथ
नौलो होइन त?
नौलोपथ भन्छ।
रङ्गपथ नौलो बस्ती। र एकदमै नमुना घर बनेको छ, स्थानीयको साथ सहयोग छ होइन? अब यो यति राम्रो सुन्दर संरचना तयार भएको छ, तपाईँहरूबाट रेखदेख हुन्छ।
रेखदेख त गरिरहेको छौँ हामीले।
ल हस्।
अहिले यो काम हुँदैछ। अब काम हुँदाखेरि अब टिकटक बनाउनेहरू आउँछ, हामी गेट बन्द गरिदिन्छ। अलि यो नसकुन्जेल हामी खोल्दैनौँ। हामी निर्माण भएको छैन क्या, यहाँ बनाउँदैछ।
हो, अहिले निर्माणको काम भइरहेको छ।
अब यहाँभित्र पनि फोहोर मैला बनाउँछ, फोहोर सफा गरिरहेछ, त्यही भएर अहिले बन्द गरिदिएको छ।
हो हो हो। ल हस्, धन्यवाद बुवालाई है। ल अहिले भर्खर मैले स्थानीय यहाँ बुवासँग पनि कुराकानी गरेँ होइन। अब भने चाहिँ म भित्र जान्छु, भित्र गएर यहाँ भित्रबारे पनि जानकारी दिनेछु। यहाँ चाहिँ प्रवेशद्वार, यो ढुङ्गाको टाली धमाधम लाउँदै हुनुहुन्छ। यति धेरै छ होइन। अब यो कहिलेसम्म लगाइसक्नुहुन्छ, हामी प्राय आइ नै रहेका छौँ, अपडेट दिइ नै रहेका छौँ। यस्तो छ भने अब भित्र जाउँ, भित्रको अवस्था, एसी को काम। यहाँ चाहिँ बत्तीहरू होइन, के केहरू छ नि त। नानीहरू हेर्नु त यहाँ, ल हेर्नु त यहाँ कति रेखदेख गर्दा पनि है आइहाल्नुहुन्छ नानीहरू। नगर प्रहरी भाइ यसरी। र यताबाट देखाउँदै नै जाउँ है बाहिरको अवस्थासँग। अब चाहिँ म भित्र प्रवेश गरिसकेको छु। भित्र त्यति धेरै केही छैन अहिले, अब एसीको काम भइरहेको छ भने यहाँ जाउँ, सामानहरू बाहिरको अवस्था देखाउँदै माथि पनि जाउँ न एकपल्ट है। कलर गर्दै हुनुहुन्थ्यो, कलर सकिसक्नु भयो होला जहाँसम्म लाग्छ मलाई। अहिले चाहिँ तातो तातै छ, एसी जडान भइसकेको छैन। कम्प्रेसर राख्ने काम भइरहेको छ। तल स्ट्यान्ड तयार गर्दै हुनुहुन्छ भने एसी चाहिँ चारवटा छ, अब फेरि ल्याउँदै हुनुहुन्छ भन्ने कुरा छ। अब ल्याएर कता राख्नुहुन्छ कस्तो रे भनेर अवश्य पनि हामी जानकारी दिने नै छौँ। यस्तो छ, कलर गरिसकेको छ, नमुना घर सरसफाइको कार्यक्रम हुँदैछ। अहिले चाहिँ घुम्न आउनु हुनेहरूलाई चाहिँ बन्द गरेको छ, प्रवेश निषेध होइन यहाँ लेखेर राख्नु भएको रहेछ। यस्तो छ, काम गर्ने टिमलाई चाहिँ डिस्टर्ब नगरी हामी पनि निस्क्यौँ अब। ल अहिले चाहिँ म बाहिर आइसकेको छु, बाहिरबाट पनि देखाउँ है मजाले। वरिपरि चाहिँ गइनँ किनभने काम भइरहेको छ र धमाधम काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरौँ, काम देखाउँ होइन कस्तो भइरहेको छ। तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला भन्दै यो स्ट्यान्ड तयार हुँदैछ, वरिपरिको काम हुँदैछ, प्रवेशद्वारको काम हुँदैछ र यहाँ माथि पनि काम हुँदैछ। यस्तो छ समग्रमा। ल अब चाहिँ उहाँहरूको काम देखाउँदै हामी पनि निस्किन्छौँ बाहिर। यो वरिपरि लाइटको लागि चाहिँ अगाडि यो पिल्लर भनौँ, खम्बा होइन साधारण भाषामा, त्यो पनि तयार गर्नुभएको छ। यस्तो छ, टन्टलापुर घाम छ, उहाँहरू व्यस्त काममा। यो चाहिँ प्याराफिट जस्तै छ होइन, भोलिको दिन अब के हुन्छ। र गार्डनको लागि बिरुवा रोप्ने ठाउँ र यहाँ लाइटको लागि यस्तो छ, यस्तो राम्रो ठाउँ भएको छ भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।